घटना घटाउन सिकाउने, अपराध गर्न सिकाउने भन्छु म त। सिआइडी भन्ने आउँथ्यो के अरे, अहिले आउँछ आउँदैन थाहा छैन। सावधान इन्डिया भन्ने आउँथ्यो होइन। अनि यस्तो यस्तै छन् अरू, के अरे त्यो क्राइम पेट्रोल भन्ने आउँथ्यो, अझ कति कति छन् यस्तो यस्तो च्यानल। घरमा बसेर त्यस्तो च्यानल हेरेपछि चाहिँ नि यहाँनिर यो गऱ्यो भनेदेखि यसरी हुँदो रहेछ, हत्या गरेर यसरी भाग्नु पर्ने रहेछ, भाग्यो यसरी भाग्न सकेन भनेदेखि पुलिसले यसरी समात्दो रहेछ, अनि वर्दीवाला पुलिसहरू यसरी आउँदो रहेछन्, बिना वर्दीका पुलिसहरू पनि खोजिरहेको हुँदो रहेछन् होइन, पन्जा लाएर पो हत्या गर्नुपर्दो रहेछ। मैले हत्या गरेँ भनेदेखि यो यो तरिकाले यसरी गरेर यो गरेर त्यस्तो गरेँ भनेदेखि चाहिँ नि मलाई समात्न पनि सक्दैन, म हत्या गर्दा पछाइदिइहाल्छु नि। श्रीमतीलाई श्रीमानबाट पर छुट्याउने को त? श्रीमान श्रीमती बिचको त्यो डिभोर्सको मात्रै कुराहरू थिए कि अथवा अरू कुनै सम्पत्तिका कुराहरू अथवा अरू कुनै सम्बन्धका कुरा अथवा अरू कुनै केहीहरू थिए कि त्यो परिवारका व्यक्तिहरूलाई थाहा छ। श्रीमतीलाई पनि त कुनै व्यक्तिले काहीँ बसेर चाहिँ त ल है हुँदैन पर्दैन भनेर भनिरहेको छ नि त्यहाँनिर। हो उस्काउने न त्यही केटाहरू थिए कि त्यही केटाहरू शुद्ध मिलेर चाहिँ नि सबैको हत्या गर्दै कि त्यही मान्छे न त्यही लास राति मारेर गएको मान्छे भोलिपल्ट बिहान चाहिँ नि यहाँनिर पनि लासहरू छ है यस्तो भएछ भन्न आइरहेछ कि परिवारभित्र भएको घटनाहरूको कारणले गर्दाखेरि हुने यस्ता खालका हत्याका घटनाहरू प्रहरीले कसरी नियन्त्रण गर्ने, कसरी अब के छ त भनेर उहाँहरूले जनतालाई नै प्रश्न गरिदिनु भएको छ। जा हान्दे बुझिस्, तेरो चल्दैन, तेरो हुँदैन, तैँले सक्दैनस्, यस्तो भयो यो भयो, त्यो अस्ति नै भने यस्तो भएको थियो, त्यो बेला त्यस्तो भएको थियो बुझिस् भनेर उसलाई उचालिदिइरहने आफ्नो श्रीमतीलाई आएर कसैले पनि गरेर त्यसरी गरेर भनौँ न आफ्नो परिवारलाई आफ्नो त्यो सधैँभरि त्यो हेरिरहेको देखिरहेको त्यो एउटा माया प्रेम भएका व्यक्तिलाई त्यस्तो क्रूरतापूर्वक निर्ममतापूर्वक त्यसरी अन्धाधुन्द खुकुरी हान्न चाहिँ नि साँच्चीकै कसैले पनि सक्दैन।
आज हामीसँग हुनुहुन्छ कुशल सञ्चारकर्मी तथा समाजसेवी विनयजङ बस्नेत दाई। हामी उहाँलाई स्वागत गर्छौँ। हेलो दाई, नमस्ते।
नमस्ते, ठिकै छु, सन्चै छु, आराम छु, काम व्यस्तता पनि जे होस् चलिरहेछ।
नेपालमा निकै घटनाहरू पनि घटिरहेका छन् दाई, होइन? तपाईँले निहाल्नु पनि भएको छ र केही घटनाहरूलाई तपाईँले ती विषयहरूमा बोली पनि राख्नु भएको छ, होइन? पछिल्लो समय पाँचथरमा पनि निकै एकदमै दर्दनाक घटनाहरू घटेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ दाई?
अब यस्तो विषयमा बोल्नु त के, अलिकति सुन्न लेख्न पढ्न पनि नपरोस् भन्ने केही हो। हामी सबैले, सबै जनताले, सबै नेपालीले जसले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ हाम्रो ललितपुर घटना, पाँचथरको घटना र अरू अरू धेरै घटनाहरू भएको छन् होइन। तर पछिल्लो समयमा जसरी एउटा घटना सिलाउन नपाउँदै अर्को घटना, अर्को घटना सिलाउन नपाउँदै फेरि अर्को त्यस्तै प्रकारको घटना, हत्याका घटना होइन, सुन्नु पर्दाखेरि पनि अलिकति एउटा यतिरी के भइरहेको छ त नेपालमा, किन भइरहेको छ त यस्तो, के कारणले भइरहेको छ त होइन, यसको पछाडिका यसलाई कम गर्नको लागि अथवा चटक्कै त्यस्तो नहोस् न बाबा भनेर भन्नको लागि हामी नागरिक समाज, हामी जनता, हामी साधारण व्यक्तिले के खालको भूमिका गर्न सक्छौँ त होइन, हामी सम्बन्धित निकाय प्रहरी प्रशासनलाई कसरी साथ दिन सक्छौँ त? भोलि त्यही घटना मेरो घरमा घट्न सक्छन्, अरू कसैको घरमा घट्न सक्छन् होइन। यहाँ त त्रास भयो क्या, बुढी मोरी भन्ने त आफ्नो ठाउँमा भयो, तर काल पल्क्यो भन्ने कुरा भयो क्या होइन। एउटा छ नि उखान, बुढी मोरी आफ्नो ठाउँमा छ तर काल पल्किसक्यो होइन। किनकि एक महिनाको अन्दरमै अहिले भनौँ न 8-9वटा महिलाहरूलाई त्यस्तै तरिकाले मारिएको थियो, त्यो खालको घटना आएको थियो। अब एकैपटक एक महिना, यही महिनाकै अवधिमा तपाईँको चाहिँ नि हेर्नुहोस् पाँचथरमा 9जनाको एउटै परिवारभित्रको दुईवटा घरमा बसेका, एक ठाउँमा 5जना एक ठाउँमा 4जना भएका परिवारहरू यसरी हत्या भइरहँदाखेरि चाहिँ नि दुःख लाग्छ, सुन्न पर्दाखेरि पनि जिउ सिरिङ्ग गर्छ होइन। र त्यही हो, अब विभिन्न कारणले
नौ नौजना मारिरहँदा एकजनालाई मात्र दोष आइरहेको छ, होइन? तपाईँलाई पनि थाहा होला। के लाग्छ, एकजनाले नौजनाको हत्या गर्न सक्छ कि सक्दैन, या त्यो पछाडि अन्यका हातहरू पनि छन् कि, या एकजनाकै मात्र दोष आइरहँदा अरूलाई खोज्नै नसक्या हो कि, होइन? के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो। अब त्यो सत्य तथ्य नै के थियो त भनेर अहिले हामी काठमाडौँमा छौँ होइन, म चाहिँ यता छु, त्यहाँ म त्यही दिन पनि जान खोजिरहेको, एकपटक म पनि पाँचथर जान्छु, त्यहाँको स्थानीय अरू दाइहरूले पनि बोलाउनु भएको छ, हाम्रो अन्य कामहरू पनि छन् होइन। एकपटक त्यहाँ पनि जाउँ कि जस्तो पनि लागेको छ, जब म भोलितिर जान्छु।
सबैसँग भेट्छु पनि र आफूले जानेको कुरो, आफूले देखेको कुरो, आफ्नो अनुभवहरू पनि भन्छु। उहाँहरूको कुरा पनि सुन्नुपर्छ, किनकि परिवारहरू पीडामा छन्, साँच्चैकै पीडामा हुनुहुन्छ। यस्तो बेलामा गएर के कसो कहाँ भनेर भनिरहँदाखेरि पनि हुन्छ नि, एकपटक गएर सबैसँग भेट्ने होइन। अब यस्तो घटनाहरू अब सबैजना पीडित परिवारहरू, त्यहाँको स्थानीय व्यक्तिहरू सबैजना मिलेर अन्त यस्तो घटना नहोस् है भनेर चाहिँ एउटा कुनै सन्देश दिन सकिन्छ अथवा कुनै एउटा सहकार्य गर्न सकिन्छ। किनकि घटनाहरू त मैले भनेँ नि, पटक पटक एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को घटनाहरू घटि नै रहेका छन्। तर अब चाहिँ नि कम गर्नुपर्छ अथवा अब त्यस्तो घटनाहरू दोहोरिन दिनु हुँदैन है भन्ने खालको कुराहरू हो। यसमा सबैको समाजको विभिन्न तह तब्का सबैको त्यत्तिकै योगदान त हुनुपर्छ, साथ सपोर्ट। तर पाँचथरको हत्या र पाँचथरको घटना भन्नुपर्दाखेरि मलाई अलिकति कता जिउ सिरिङ्ग पनि गर्छ क्या। एकजनाले दुईवटा परिवारका एउटा घरमा 5जना बसिरहेका छन्, अर्को घरमा 4जना छन् होइन। राति के अरे मध्यरातमा आएर 9जनालाई त्यसरी हत्या गरिएको छ। लासहरूको प्रकृति हामीले पनि हेऱ्यौँ होइन। कोही फलेजामा सुत्दा सुत्दैका चाहिँ एउटा बिचरा मर्ने उमेरै भइसकेका अग्रज एउटा ज्येष्ठ नागरिक होइन, बा आमा होइन, जो एउटा डाँडामाथिको जुन एउटा अब चाहिँ नि यसो रामनाम जपेर धर्मकर्म गरेर सबैलाई सिकाइ पकाइ गरेर होइन, एउटा घरको चाहिँ नि एउटा मुली बनेर चाहिँ नि बस्नुपर्ने उमेरका व्यक्तिहरूलाई पनि त्यो एउटा विभत्स तरिकाले हत्या गरिएको छ होइन। अरू भर्खरका स्कुल पढ्दै गरेका होइन भाइ बहिनीहरूलाई अरूलाई पनि त्यहाँ 9जनालाई त्यो एकजनाले गरेको छैन होइन। मलाई लाग्छ कन्फर्म सँग चाहिँ नि मैले मेरो आत्माले एउटा भन्नुपर्दाखेरि चाहिँ नि एकजनाले गरेको घटना त्यो हुनै सक्दैन, एकजनाले त्यस्तो खालको घटना गर्नै सक्दैन कि त्यो व्यक्तिलाई सपोर्ट दिने, उचाल्ने भन्छ नि, बलेको आगोमा घिउ थपिदिने कुरा त के आइरहेको छ भनेदेखि पारिवारिक बेमेलकै कुरा आइरहेछ होइन। पारिवारिक चाहिँ बेमेल अब अहिले ललितपुरकै कुरा गर्दाखेरि पनि अथवा जुनसुकै घटनाहरू भइरहेछ त्यसको पछाडि केही न केही कारण त हुन्छ, तर विशेष देखिरहेको पारिवारिक बेमेल, परिवारभित्रको एउटा अन्तर्कलह, एउटा मनमुटावको कारणले गर्दाखेरि नै यस्तो खालको घटनाहरू होइन।
परिवारको भए तापनि होइन, यति ठुलो रूप त नलिनु पर्ने हो वास्तवमा भन्ने हो भने होइन। अब त्यो परिवारकै कुराहरू आइरहेको छ, तपाईँलाई के लाग्छ परिवारमा कहिलेकाहीँ झैझगडा त भइ नै हाल्छ, हाम्रो पनि परिवारमा त्यस्तो कहिलेकाहीँ हुन्छ नै, त्यति ठुलो रूप उहाँकैबाट भयो होला त?
वंशको कुरा छ नि, वंश सफा के अरे त्यो परिवारको वंश सिद्ध्याउन खोजिया छ भनेको छ नि त। हो, हामीले अहिले पढिरहँदाखेरि त त्यही हो, अथवा अब अरूसँग बुझ्दा देख्दाखेरि त कुरा त्यही हो, त्यहाँ त बुझ्नै जानुपर्छ, बुझौँ। वंशको कुरा जसरी राज परिवार दरबार हत्याकाण्ड भयो, वंश सिद्ध्याइदिइसकेपछि अनि अर्को वंशले राज्य गर्ने अथवा त्यो वंश सिद्धिएपछि अर्को वंशको हातमा राज्य आउँछ। लोभै थियो त्यो पनि, एक प्रकारको लोभ होइन, एक प्रकारको इगो होइन। त्यहाँ पनि त्यस्तै थियो कि होइन। त्यो हत्यारा भनेको व्यक्ति चाहिँ कतातिर के अरे मलेसिया कतातिर बसेर आएको व्यक्ति, उसको स्वभाव कस्तो थियो, प्रकृति कस्तो थियो, उसको बोलाइ कस्तो थियो, त्यो थाहा छैन कसैलाई पनि। त्यो त उसलाई देख्ने चिन्ने र भोग्ने व्यक्तिहरूलाई थाहा होला होइन। एक किसिमको आवेग हो, एक किसिमको चाहिँ त्यो सनक पनि हो होइन। र पारिवारिक बेमेलमा जुन उसलाई एउटा पीडा भइरहेको थियो, त्यो पीडामा कोही त्यसका साथीहरूले, कोही त्यसका नजिकका आफन्तीहरूले अथवा कोही त्यो व्यक्तिका अरू कसै व्यक्तिले उसलाई झन् थपिदियो क्या होइन। पारिवारिक बेमेलमा यस्तो थियो, बुझिस् यो त्यो भनेर झन् त्यसलाई उचालिदिए। त्यसपछि त्यो सनकमा, त्यो झोकमा अब एउटा चाहिँ त्यो श्रीमतीसँग पर हुनु परेको होइन, किनकि त्यत्रो वर्ष बाहिर बस्यो होला, त्यो के भयो होला होइन। अनि त्यसमा उसले मिलाएर लैजानु पर्ने ठाउँमा समाज त्यस्तै छ क्या होइन, मिलाइदिनु भन्दाखेरि फुटाइदिनुतिर पनि गएका धेरै चाहिँ के घटनाहरू पनि छन्। तर त्यही हो, अब त्यो वंश सिद्धाएपछि अब अर्को वंशको पालो आउँछ भनेर पनि हानि आउन सक्छ त्यसरी। तर त्यो एक्लैले चाहिँ नि होइन है, त्यो एक्लैले त्यसलाई उकास्ने, त्यसलाई उचाल्ने, 25 किलोमिटर पर गएर चाहिँ ऊ झुन्डेर मरिया छ भनेको छ होइन। 9-9 जनाको यहाँ हत्या गरिसकेर 9-9 जनालाई विभत्स मार्दैन चाहिँ नि ऊ आनन्दले 25 किलोमिटर पर गएर होइन हिँड्दै गएर पनि सम्भव छैन। उसलाई बाइक अथवा उसको चाहिँ कुनै साधन पनि छैन उसँग भनेर भनिरहेछ। 25 किलोमिटरसँग उसलाई 25 किलोमिटर पर उसलाई कसले पुऱ्यायो त होइन। उसको झोलामा मात्रै चाहिँ नि के अरे सँगै भएको झोलामा हतियार प्लस अनि रगत लागेका चाहिँ कपडाहरू छन् भनेको छ। झुन्डेको ठाउँमा उसको कपडामा रगत छैन होइन। सिम्पली हामीले यसो विचार गर्दाखेरि पनि होइन, उसलाई उसकोसँग कोही साथीहरू थिए, उनीहरूसँग बाइक थियो होला, साधन हुन सक्थ्यो होला होइन, हालेर लगे। मिलोमतो त्यो व्यक्तिलाई कसरी झुन्डाएर मारे हो क्या? उसलाई झुन्डायो, झुन्डाइदिए, रुखमा हालिदिए होइन। पछि यो घटना चाहिँ नि अब यिनीहरूको परिवारमा यही बेमेल थियो, त्यो बेमेलको कारणले गर्दाखेरि दोष यसैलाई आउँछ, झगडा यिनीहरूको परिरहेको थियो। 5 दिन अगाडि पनि त्यो के के नुनमा चाहिँ के चाहिँ त्यो सिसा हालेर खाने भन्ने कुरा थियो। अब यसले चाहिँ नि अब यो वंश यो भनौँ न यो चाहिँ नि त्यो फाइदा अरू कसैले उठायो क्या, दोष एउटालाई आयो होइन, फाइदा अरू कोही न कोही अरू कसै न कसैले उठायो। अब फेरि त्यत्रो परिवारलाई के अरे चाहिँ विध्वंस गरेर फाइदा कसलाई होला र भन्ने खालको कुराहरू पनि आउन सक्छन्। यहाँ त सानो सानो 25,000मा मान्छे मारिदिरहेछन्, 10,000को लागि मान्छे मारिदिरहेछन् होइन। एकैछिनको एउटा त्यो भनौँ न हेराहरूको चाहिँ त्यो इगोको लागि मान्छे मारिदिरहेछन् होइन। त्यो त एउटा चाहिँ भनौँ न एउटा त्यो ठाउँको त्यो एउटा केही न केही थियो होला, अलिकति धन सम्पत्ति थियो होला। र बिचमा चाहिँ उनीहरूको श्रीमान श्रीमतीको कुरा आएको छ। यदि त्यो कुरा हो र श्रीमान श्रीमती बिचको डिभोर्सको कारणले गर्दाखेरि उसले त्यसरी एउटा विभत्स साथीसहित लिएर गएर हानेको छ है, उसले एक्लै चाहिँ होइन, एक्लै चाहिँ नि यो यस्तो खालको कसैले गर्न सक्दैन होइन, साँच्चीकै गर्न सक्दैन होइन। भनेपछि त्यो एक्लैले त्यो दुईवटा घर 1-1.5 किलोमिटरको फरकमा भएका दुईवटा घरमा एउटै लगभग एकै समयको चाहिँ के अन्तरालमा दुईवटा घटना घटेको छ, एकै तरिकाले त्यसै गरेर मान्छे मारेको छ होइन। उसलाई कोही न कोहीले सपोर्ट गरिदिने, कोही न कोहीले त्यहाँ के अरे चाहिँ उस्काउने, कोही न कोहीले जा जा भन्ने देख्ने हेर्ने अरू होलान्। अब त्यो पारिवारिक बेमेललाई चाहिँ नि पहिल्यै अन्त्य गर्न सके भए यस्तो खालको घटना घट्ने थिएन कि होइन। र त्यहाँ गएर हेर्न बुझ्न अझ बाँकी नै छ, सत्य तथ्य अझ आउनै बाँकी होला। प्रहरी प्रशासनले पनि हेर्दैछ होइन, हेर्नुपर्छ। त्यहाँको स्थानीय निकायहरूले पनि त्यत्तिकै सपोर्ट गरिरहनु भएको छ। विशेष गरी त्यो घटना भएका जुन एउटा परिवारहरू हुनुहुन्छ उहाँहरूलाई अब एउटा बेग्लै पीडा छ होइन, पीडाहरू त हुन्छ। अब जसको त्यहाँ त्यत्रो चाहिँ एउटा भनौँ न परिवार नै सखाप भएको छ होइन, त्यस्तो हुँदाखेरि पनि परिवारलाई उहाँको पीडाहरू हामी पनि महसुस गर्न सक्छौँ। अब यसमा चाहिँ नि अब सबैजना एकै ठाउँ बसेर सबैजना मिलेर होइन के भएर रहेछ त, कस्तो भएर रहेछ त, को हुनसक्छ होइन, के के कारणले हुनसक्छ, त्यो श्रीमान श्रीमती बिचको त्यो डिभोर्सको मात्रै कुराहरू थिए कि अथवा अरू कुनै सम्पत्तिका कुराहरू अथवा अरू कुनै सम्बन्धका कुरा अथवा अरू कुनै केहीहरू थिए कि त्यो परिवारका व्यक्तिहरूलाई थाहा छ होइन। त्यो कुराहरूलाई चाहिँ सबैजना बसेर त्यहाँको स्थानीय व्यक्ति होइन अथवा त्यो झुन्डेर मरेको व्यक्ति भनेको उसका साथीहरू होलान्, उसले साथीहरूसँग के के भन्थ्यो, के कुरा गर्थ्यो, विदेशमै बस्ने पनि साथीहरू होलान्, ऊ चाहिँ विदेशमा बसेको भनिएको छ होइन। त्यो बेलामा उसले चाहिँ विदेश बसेर चाहिँ नेपालमा फोन गर्दाखेरि कसलाई कसलाई फोन गर्थ्यो, भनौँ न के के भन्थ्यो, नेपाल आइसकेपछि पनि उसले चाहिँ भनौँ न कहीँ गएर खाने बस्ने साथीभाइसँग हिँड्ने ठाउँमा पनि के भन्थ्यो, अथवा उसका चाहिँ एउटा मनको चाहिँ के अरे उद्वेगहरू पोख्ने ठाउँहरू हुन्छ नि त, उसकै सँगका चाहिँ सहकर्मी साथीहरू हुन्छन्, त्यहाँ गएर के भन्थ्यो यो भनौँ न, उसका आफन्तीहरूसँग के भन्थ्यो, उसका नातागोताहरूसँग नि के भन्थ्यो होला, अथवा त्यही घरमा पनि आएर पटक पटक श्रीमती लिन आएको होला, अथवा चाहिँ अब एउटा श्रीमतीलाई चाहिँ मैले विचार गरेँ श्रीमतीलाई अति नै माया गर्दो रहेछ कि क्या हो त्यसले होइन, श्रीमती चाहिँ म तँसँग बस्दै बस्दिनँ भनेपछि मार्दै हो कि क्या हो भन्ने पनि कुराहरू हो होइन। अथवा त्यो बिचमा चाहिँ नि अब तँ त्यस्तो के अरे त्यो श्रीमानसँग नजा भनेर चाहिँ उचाल्न सक्ने को होइन, कोही न कोही त छ नि त्यहाँनिर, कोही न कोही खेलाडी छ, तर त्यो खेलाडी सानोतिनो खेलाडी होइन, अलिक खतरनाकै खेलाडी हो होइन। श्रीमतीलाई श्रीमानबाट पर छुट्याउने को त, को त होइन, साँच्चीकै जरुरी छ को त होइन। हो श्रीमतीलाई पनि त कुनै व्यक्तिले काहीँ बसेर चाहिँ त ल है हुँदैन पर्दैन भनेर भनिरहेको छ नि त्यहाँनिर। हो उस्काउने त्यही केटाहरू थियो कि त्यही केटाहरू शुद्ध मिलेर चाहिँ नि सबैको हत्या गर्दै कि होइन। धेरै कुराहरू छ नि त, पिँचसम्म पुग्नु पऱ्यो नि त इन्भेस्टिगेसन त होइन। हत्या भइहाल्यो, हत्यारा भनिएको व्यक्ति झुन्डेर मरिहालेको छ, अब हामी त ठाँटले चाहिँ नि न त्यही लास हेर्न आइरहेछन् कि मार्ने मान्छेहरू होइन, ती अरू नै मिडियाहरूसँग बसेर अरू न दाइ हुन नहुने है यस्तो भएछ भनेर त्यही मान्छे न त्यही लास राति मारेर गएको मान्छे भोलिपल्ट बिहान चाहिँ नि यहाँनिर पनि लासहरू छ है यस्तो भएछ भन्न आइरहेछ कि साँचेलो बन्न आइरहेको छ कि होइन। पीडा हुनेलाई पीडा छ बिचरा, त्यो चाहिँ भनौँ न के चाहिँ परिवार परिवार अस्पताल अस्पतालमा रोइरहेको छन्, कोही बेहोस भएका छन्, कतिलाई ऊ भएको होला होइन। तर त्यो भित्रको घटना चाहिँ भएको घटना मलाई लागेका कुराहरू अब कतिलाई सत्य लाग्न पनि सक्छ अथवा चाहिँ मन नबुझ्न सक्छ, चित्त नबुझ्न सक्छ होइन। अब घरभित्र त्यो एउटा चाहिँ पारिवारिक बेमेल रहेछ, श्रीमान श्रीमतीको डिभोर्सको कुराहरू रहेछ, सम्बन्ध विच्छेदका कुराहरू रहेछन् होइन। सम्बन्ध विच्छेदका कुराहरू त्यो बेलामा 1-1.5 वर्ष अगाडि नै भएको रहेछ अथवा कुन बेला भयो, त्यही बेलामा सबै परिवारका मान्छेहरू भएर सम्बन्ध विच्छेद गर्नुहुन्न भनेदेखि यो कारणले हुन्न है, हेत्तेरी यो कारणले त नि तिमीहरू चाहिँ के मिलेर बस भनेर बुढीको पनि र बुढाको पनि चित्त बुझाइदिए भए हुन्थ्यो। सम्बन्ध विच्छेद गर्नै पर्छ भनेदेखि ठिकै छ नि त, उसँग बस्न मन छैन, उसँग बस्न मन छैन, तिमीहरू छुट्टिएर बस नि त, छुट्टिएर बस्दाखेरि तिमीहरूले पाउने यस्तो यस्तो हो, यसरी यसरी बस होइन। किनकि सँगै बस्दाखेरि पनि एकअर्कामा सम्मानपूर्वक बस, छुट्टिएर बस्दाखेरि पनि एकअर्कामा सम्मान गर्दै छुट्टिएर बस होइन। सम्मान त्यहाँनिर सम्मानको कमी भए त हुने होइन, एकअर्कामा भनौँ न एउटा सम्मान होइन, एउटा चाहिँ के भन्छ त्यो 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 भयो भने छुटेर पर पर चाहिँ बस्नु पर्दाखेरि पनि ठिकै छ होइन, सम्मानपूर्वक छुट्याए भए पनि हुन्थ्यो। तर त्यो व्यक्तिले एकैछिनको आवेगमा, सोचमा, सनकमा आएर त त्यो भनौँ गऱ्यो, तर त्यसको पछाडि चाहिँ को छ क्या? त्यसको पछाडिको मान्छे खोज्नु साँच्चै पर्दा पछाडि त्यहाँ अरू कोही न कोही छ, अरू एक दुईजना होलान् अथवा कतिजना छन् अथवा एकजनै थियो अथवा को छ, त्यसको पछाडि कोही न कोही त्यसलाई उस के अरे चाहिँ जा हान्दे बुझिस्, तेरो चल्दैन, तेरो हुँदैन, तैँले सक्दैनस्, यस्तो भयो यो भयो, त्यो अस्ति नै भने यस्तो भएको थियो, त्यो बेला त्यस्तो भएको थियो बुझिस् भनेर उसलाई उचालिदिइरहने आफ्नो श्रीमतीलाई आएर कसैले पनि गरेर त्यसरी गरेर भनौँ न आफ्नो परिवारलाई, आफ्नो त्यो सधैँभरि त्यो हेरिरहेको देखिरहेको त्यो एउटा माया प्रेम भएका व्यक्तिलाई त्यस्तो क्रूरतापूर्वक निर्ममतापूर्वक त्यसरी अन्धाधुन्द खुकुरी हान्न चाहिँ नि साँच्चीकै कसैले पनि सक्दैन।
नेपालमा दाइ अब हत्याकाण्ड भनेपछि एकदमै सानोमा भाँडाकुँडा खेले जस्तै भइरहेको छ होइन, यहाँ एकदमै धेरै बढिरहेको छ। अब हामीलाई पनि बाटोघाटोमा हिँड्न डर लागिसक्यो साँच्चै भन्ने हो भने, बाहिर निस्कनै डर लाग्छ, कहिले केही गरिदिने हो कि, आज मर्ने हो कि भोलि मर्ने हो कि होइन। मर्न त छ नै, तर पनि अब यसरी मरिरहेका मान्छेहरू मरिरहेका छन् मान्छेहरू चाहिँ निकै डरलाग्दो घटनाहरू पनि छ। एकदमै धेरैजना नेपालीहरू सचेत पनि हुनुभएको छ पछिल्लो समयमा चाहिँ होइन। के लाग्छ तपाईँलाई यो घटना घट्नुमा चाहिँ मुख्य कारण चाहिँ के होला तपाईँको विचार?
त्यही त अब घटना घट्नुको पछाडि मैले एकजना प्रहरी प्रमुख जस्तै एकजनाले भनिरहनु भएको थियो यस्तै खालको घटनाको बारेमा, यो पारिवारिक बेमेल अथवा पारिवारिक अन्तर्कलहभित्र भएर हुने यस्ता खालका हत्याहरूको लागि प्रहरीले अब रोकथामै गर्न सक्दैन भन्ने प्रकृतिको त्यस्तो मनसायको के अरे अभिव्यक्ति दिइरहनु भएको थियो। अब प्रहरीले त्यसो भनिरहँदाखेरि अनि जनताले के भन्ने त, अब कहाँ गएर भन्न जाने होइन?
प्रहरीले नै त्यस्तो भन्नु
परिवारभित्र भएको घटनाहरूको कारणले गर्दाखेरि हुने यस्ता खालका हत्याका घटनाहरू प्रहरीले कसरी नियन्त्रण गर्ने, कसरी अब के छ त भनेर उहाँहरूले जनतालाई नै प्रश्न गरिदिनु भएको छ होइन? किन सकिँदैन? सबभन्दा फर्स्ट कुरो यो दुर्व्यसन, यो लागु औषध मदिराको कारणले गर्दाखेरि 75% भन्दा पनि धेरै आपराधिक घटनाहरू लागु औषधिको कारणले भएको छ, मदिरा जाँडक्सीको कारणले भएको छ। त्यसलाई बन्द गर्नुहोस् होइन, त्यसलाई बन्दै गर्नुहोस् है। अर्को एउटा कुरा, अर्को कुरा यो जति पनि यो चाहिँ यो टेलिभिजन च्यानलहरूतिर छ है, यो एकदम मान्छेलाई जिउ सिरिङ्ग बनाउने, झन् घटना घटाउन उस्काउने, घटना घटाउन सिकाउने, अपराध गर्न सिकाउने भन्छु म त। सिआइडी भन्ने आउँथ्यो के अरे, अहिले आउँछ आउँदैन थाहा छैन होइन, सावधान इन्डिया भन्ने आउँथ्यो होइन, अनि यस्तो यस्तै छन् अरू के अरे त्यो क्राइम पेट्रोल भन्ने आउँथ्यो, अझ कति कति छन् यस्तो यस्तो च्यानल। घरमा बसेर त्यस्तो च्यानल हेरेपछि चाहिँ नि यहाँनिर यो गऱ्यो भनेदेखि यसरी हुँदो रहेछ, हत्या गरेर यसरी भाग्नु पर्ने रहेछ, भाग्यो यसरी भाग्न सकेन भनेदेखि पुलिसले यसरी समात्दो रहेछ, अनि वर्दीवाला पुलिसहरू यसरी आउँदो रहेछन्, बिना वर्दीका पुलिसहरू पनि खोजिरहेको हुँदो रहेछन् होइन, पन्जा लाएर पो हत्या गर्नुपर्ने रहेछ होइन, खुकुरी अथवा हतियार समाउँदाखेरि पन्जा लाउनु पर्ने रहेछ, प्रहरीले यो तरिकाले अनुसन्धान गर्दो रहेछ होइन, यो अनुसन्धानमा यो ध्यान पुऱ्याउन सकेन भनेदेखि चाहिँ यसरी पो चाहिँ मान्छे हामी के अरे चाहिँ मान्छे चाहिँ त्यो समातिँदो रहेछ अथवा यसरी बच्दो रहेछ। भनेपछि मैले हत्या गरेँ भनेदेखि यो तरिकाले यसरी गरेर यो गरेर त्यस्तो गरेँ भनेदेखि चाहिँ नि मलाई समात्न पनि सक्दैन, म हत्या गर्दा पचाइदिइहाल्छु नि भन्ने तरिकाको त्यो चाहिँ नि सन्देश दिने खालको भन्छु म त होइन। मान्छेले झन् क्राइमर बनाउने क्या होइन, एउटा चाहिँ झन् मान्छेलाई चाहिँ एउटा अपराधी बनाउने, अपराध गर्न उस्काउने खालको सिरियलहरू गृह मन्त्रालयले अथवा सञ्चार मन्त्रालय को छ सम्बन्धित निकाय त्यो बन्द गर्नुपर्छ होइन। र घरमा घरभित्रको समस्याहरू पनि, घरभित्रको समस्याहरू जति छन् नि, घरभित्रको समस्याहरू पनि समस्या देखिने बित्तिकै समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। यो घर भनौँ न यो जुन ललितपुरकै हत्याकाण्ड भनौँ, ललितपुरको हत्याकाण्डमा नयाँ ट्विस्ट आइरहेछ। आज बिहान पनि प्रहरीसँग कुरा गरिरहेको थिएँ मैले होइन, त्यहाँ के कुरा गर्दाखेरि अहिले आएर चाहिँ नि जुन हाम्रो चाहिँ ललितपुरको हत्यारा उज्जवल, उसले चाहिँ नि अलिकति अर्कै प्रकारको बयान दिएछ होइन। घरको चाहिँ नि घरमा घरको मूल्य र मान्यता अनुसार उनी बसेकै थिएनन्, यो थियो, घरको चाहिँ सम्पत्ति बन्दकी राखेर चाहिँ विदेश जान लागेको थिएन, यस्ता यस्ता खालका हुन्छ नि खालका कुराहरू। घरभित्रको अन्तर, एउटा अन्तरभित्र घरभित्र गाउँले समाजले हेर्दाखेरि चाहिँ नि आहा कति राम्रो छ भनेर देखिरहेछन्, तर घरभित्र अर्कै कुरा रहेछ जुन चिज बाहिर समाजमा पुगेको छैन होइन, अथवा समाजमा पुग्यो भने समाजले भन्न चाहेको छैन। किन चाहेको छैन? त्यो घरको व्यक्तिहरूको डरले हो कि, अथवा किन भन्दैनन् त्यो भोलि आज हामीले के कुरा भन्यो भनेदेखि त भोलिका दिनमा हामीले यो घरमा बस्नुपर्छ, भोलि त ए जे पाए त्यही भनिदिन्छन्, जे पाए त्यही गरिदिन्छन्, किन बोल्नु बोल्नुभन्दा राम्रो थियो भन्यो आनन्दै हुन्छ। छरछिमेक पनि चुपचाप लागिरहेको कारण के त? छरछिमेक हो क्या।
त्यो घर मेरो घरको समस्या मात्रै समस्या, त्यसको घरको समस्या जेसुकै होस् भन्ने कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू बढिरहेछ होइन। भोलि त्यो घटना त म त्यो घरमा चाहिँ नि जाँडखाएर मान्छे कराउन् कि लोकनिवासीको डिभोर्सै होस् कि सम्पत्तिको लागि दाजुभाइको हानाहान मारामार काटाकाट होस् कि होइन, अथवा चाहिँ त्यो घरभित्र चाहिँ नि कुनै सानातिना कुरामा झैझगडा होस् कि अथवा त्यो घरको कोही व्यक्तिहरू कतैतिर हिँडिरहेका छन् कि होइन, त्यो उनीहरूको घर बिग्रियो नि बिग्रियोस् हामीलाई मतलब छैन, सप्रियो भनेदेखि चाहिँ झन् ए त्यो घर त्यो भनेर उल्टो चाहिँ आगोमा के अरे घिउ थपिदिने। अनि त्यो घर बिग्रियो भने पनि त्यो घरभित्रको समस्या छ भने पनि त्यो घरको लागि हामीलाई के मतलब, हाम्रो घर आनन्द छँदैछ भनेर बस्ने समाजले गर्दाखेरि पनि यस्तो घटनाहरू भोलि घुम्दै फिर्दै रुम्जा टारै भने जस्तो यस्तो खालको घटना हाम्रै घरभित्र घट्न सक्छ। मेरो पनि छोरी छे, ऊ पनि कसैकै बुहारी हुनसक्छ, मेरो पनि छोरी छे, पाँचथरमा हत्याकाण्ड भएको जुन एउटा श्रीमती र श्रीमानको बिचको चाहिँ छ नि, भोलि पनि मेरो छोरी अथवा अरू कसैको छोरी अरू कसैको बुहारी को पनि यस्तो खालको सम्बन्धहरू आउन सक्छन्। त्यो समस्या वरिपरि घरकै व्यक्तिहरूले, हामी समाजको सामाजिक व्यक्ति भने किन त, समाजको सामाजिक व्यक्ति भनेको चाहिँ नि समाजको कुनै त्यस्ता खालका सानातिना समस्याहरूलाई पनि हल गरिदिने, केही न केही एउटा चाहिँ एउटा निकास निकालिदिने हो कि होइन। ऊ चाहिँ के अरे चाहिँ नि हमने पिया त गङ्गाजल उसने पिया त दारू भने जस्तो, मेरो घरमा जे भयो गजब राम्रो भइरहेछ, त्यसो घरमा जेसुकै होस् हामीलाई के मतलब भन्ने पाराको कुरा। कुनै घरमा कुनै समस्या देखिएछ, त्यही पाँचथरको चाहिँ के अरे घटना कति वर्ष अगाडि नै अथवा चाहिँ कति महिना अगाडि सम्बन्ध विच्छेदका कुराहरू भन्ने कुरा भएको छ, नुनमा सिसा मिसाएर खानिदिएको भन्ने कुरा भएको छ। सिसा मिसाएर खाने अथवा खाइएका व्यक्तिहरू को हुन्, ती को हुन्, ती अब भनौँ न बिचरा उहाँहरू चाहिँ पीडित हुन्, उहाँहरू पनि एउटा चाहिँ बेग्लै प्रकारको उपचार गराइरहनु भएको छ। उहाँको परिवार नै शोक छ अहिले, पाँचथर जिल्लै शोकमा छ। हामीलाई त यहाँ बसेर देखेर त मनमा हो किन यस्तो भयो होला जस्तो लागिरहेछ भनेदेखि, भनेपछि परिवारभित्रका व्यक्तिहरू पनि त्यो बेलाको त्यो घटनालाई त्यही बेलामा चाहिँ ए मनमुटाव गरेर ल भाउजू दिदी अथवा काकी आमा तँ यसरी छोडेर बस्नु हुँदैन भनेर चाहिँ सम्झाएर ल दाइ तपाईँ आइज आइदियो, ल के अरे भिनाजु तँलाई चित्त नबुझाएको कुरो के, तपाईँलाई चित्त नबुझाएको कुरो के भनेर चाहिँ पारिवारिक मिलन एउटा गराइदिएर, अथवा होइन हामी त सक्दै सक्दैनौँ छुट्टिने हो भनेपछि ल तपाईँ यसरी छुट्टिनुहोस् हाम्रो मन्जुरी छ, तपाईँ यसरी छुट्टिनुहोस् हाम्रो मन्जुरी छ, तपाईँ दुईजनाको मन्जुरीमा हाम्रो पनि मन्जुरी हो भनेर चाहिँ नि त्यो बेला मिलाइदिए भएदेखि यो घटना आज हुनु थिएन होला होइन। र यो घटना चाहिँ नि लुकाएर राखिदिने, किनकि त्यो व्यक्तिहरूले भन्न चाहनन् होला, कहिलेकाहीँ झगडा पर्थ्यो होला, कहिलेकाहीँ भनाभन पर्थ्यो होला, कहिलेकाहीँ के हुन्थ्यो होला होइन। समाजका व्यक्तिहरूले पनि यस्तो घटना आउँथ्यो भने त के थाहा र, अब अहिले त भन्नु यस्तो हुन्छ भन्ने थाहा पाए म किन त्यसो गर्थेँ र भनेर चाहिँ हाम्रो अञ्जनाको सासूले पनि भनिरहनु भएको छ नि त होइन। यस्तो हुन्छ नि थाहा भयो, हुन्छ भन्ने थाहा त कसलाई हुन्छ त, त्यस्तो घटनाहरूले पछि यस्तो रूप लिन सक्छ होइन, हत्यै नभए पनि केही न केही एउटा विस्फोट हुनसक्छ भनेर चाहिँ नि नागरिक समाज, स्थानीय प्रहरी प्रशासन, प्रहरी प्रशासन त जनताको लागि सेवाको लागि हो नि त होइन, प्रहरीहरूले त जहिले पनि जनताकै लागि हकहित अथवा राम्रो होस् भनेर सोध्छ नि त। त्यहाँ स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला समूहहरू हुनुहुन्छ, युवा समूहहरू हुनुहुन्छ, क्लब छ, अन्त सामाजिक कुनै के चाहिँ नि त्यो सतर्कता केन्द्र कि कुनै के भन्ने छ, गाउँ गाउँमा अहिले चाहिँ के अरे मेलमिलाप केन्द्रहरू भन्ने छन्, त्यतातिरको मान्छेहरू बसेर त्यो घरमा यस्तो होला जस्तो छ, के गर्ने होला, त्यो मिलाइदिनु पाए कसरी जाने, त्यो घरसम्म गएर सबैको समस्या यस्तो पनि होला जस्तो छ है, यसमा कसरी त तपाईँहरूको चाहना के छ भनेर बुझिदिएर होइन, अर्काको घरको चासो किन गर्न जानु भने जस्तो हुँदैन क्या। यो त्यो चासो गर्न नगएर नै यस्तो खालको घटना भयो हो नि त होइन। सचेत हामी सामाजिक प्राणी भनेको एकअर्कामा एउटा सामाजिक सेवै गर्नुपर्छ, एकअर्कामा हुने भोलिका घटनाहरूलाई रोकथाम गर्नको लागि त्यतातिर पनि ध्यान दिने हो कि। र त्यस्तै खालको चाहिँ भनौँ न त्यो टेलिभिजन सिरियलहरू, यस्तै खालको चाहिँ आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई होइन, औ के चाहिँ उनीहरूलाई एउटा सचेत गराउने होइन। गृह मन्त्रालयले चाह्यो भने, राज्यले चाह्यो भने, सरकारले चाह्यो भनेदेखि गाउँ गाउँ वडा वडामा यस्ता चाहिँ नि भनौँ न के अरे चाहिँ नि यो सचेतनाका चाहिँ कार्यक्रमहरू लगेर होइन, युवाहरूलाई बेग्लै, महिलाहरूलाई बेग्लै, स्कुल स्कुलमा कार्यक्रम गर्न सकिन्छ, गाउँ गाउँ घर घरमा गएर चाहिँ गर्न सकिन्छ होइन। तर यसमा चाहिँ हाम्रो घरको चाहिँ नि घर झगडा तँलाई के मतलब भन्ने खालको कुराहरू कसैले सोचिदिनु पनि भएन होइन। हाम्रो घरमा जे हुन्छ हुन्छ, तिमीहरूलाई के मतलब भनेर सोच्नु पनि भएन। र अर्कोको घरको चासो लिन हामी किन जानु भनेर चाहिँ अरू त्यहाँ भनौँ न के अरे त्यो सम्बन्धित चाहिँ गाउँले अथवा अरू कसैले सोच्नु पनि भएन। यतातिर ध्यान दियो भनेदेखि होइन, आज त्यसरी पाँचथरमा एउटा विभत्स घटना भएको छ, उहाँको परिवारहरू शोकाकुल हुनुहुन्छ सबैजना होइन। मैले पनि त्यो टिभीतिर देखाएको थिएँ, कोही बोल्न सक्नु भएको छैन, कोही फेन्ट भइरहनु भएको छ, कतिलाई आक्रोश छ, किन भयो त्यसलाई पनि त्यसै गरी दिनुपर्छ भनेर भनिरहनु भएको छ। उहाँहरूसँगै हामी पनि छौँ। अपराधीलाई पत्ता लगाउनको लागि उहाँहरूको परिवारसँग जुन एउटा आक्रोशित हुनुहुन्छ, जुन एउटा उहाँहरूलाई चिन्ता छ, पिर परेको छ होइन, उहाँहरू सँगसँगै हामी पनि छौँ। सबै भनौँ न के अरे तपाईँहरू जस्तो मिडियाहरू पनि हुनुहुन्छ, सत्य तथ्य सबै के अरे मिडियाहरूलाई पनि भन्नु पऱ्यो, सम्बन्धित ठाउँमा पनि भनिदिनुहोस् होइन, हामी सबैजना मिलौँ। यस्तै खालको घटना जति हुनु जे हुनु भइसक्यो होइन, अब यस्तै खालको घटना साँच्चीकै अब त अन्त्य हुनुपर्छ, यही घटनाबाट अन्त्य हुनुपर्छ। र अन्त हुन नदिनुको लागि त्यो जुन एउटा चाहिँ भनौँ न पीडित परिवार, हामी सबैजना होइन, प्रहरी प्रशासन, स्थानीय निकाय सबैजना मिलेर यसको सत्य तथ्यलाई पत्ता लगाएर होइन चाहिँ अब त्यो अपराधीलाई कडाभन्दा कडा भने कस्तो अब भन्ने होइन, यो फाँसी दिने भन्ने त छैन, तर फाँसीभन्दा पनि क्रूर खालको अर्को कस्तो खालको चाहिँ यातना हुन्छ अथवा सजाय हुन्छ, त्यो सजाय अवश्य पनि पाउनुपर्छ। भोलि यसमा चाहिँ नि भनौँ न यो मेरो मान्छे, यो तेरो मान्छे, यो मेरो नाता मान्छे, यो मेरो भान्जा, यो मेरो काका होइन, यो हाम्रो पार्टीको मान्छे, यो त प्रहरीको नजिकको मान्छे भन्ने खालका कुनै पनि त्यो राजनीतिक हस्तक्षेप अथवा चाहिँ प्रहरीको हस्तक्षेप, कुनै दबाब त्यस्तो हुनु भएन। भोलि मैले गल्ती गरेँ, मबाट कुनै के अरे चाहिँ त्यो त्रुटि गल्ती भएको छ, मैले पनि आएर हो हजुर यस्तोमा हुन सक्थ्यो जस्तो लागेको थियो, तर यसमा चाहिँ यसो अब हुनु हुँदैन भनेर मैले भन्नु पऱ्यो अथवा उहाँले भन्नु पऱ्यो अथवा अरू कसैले भन्नु पऱ्यो होइन। आफूबाट भएको गल्तीलाई स्वीकार्नु पऱ्यो र त्यो गल्ती अब दोहोऱ्याएर अब अन्त नहोस् र हाम्रो घरमा नहोस् भन्ने खालको सोच चाहिँ आउनुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हुन्छ दाइ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो कुरामा नेपाल सरकारको पनि ध्यान जाओस्, हामी यो पनि चाहन्छौँ होइन। Thank you so much, हामीलाई समय दिनुभयो त्यसको लागि।
हस्, यसै गरी मलाई एउटा उपयुक्त सम्झेर यति कुरा, हुन त म त्यस्तो एउटा विशेषज्ञ त्यस्तो खालको होइन होइन, तैपनि एउटा समाजसेवी भन्नुभयो सास त्यो पनि होइन, म आफ्नो कर्म गरेर आएको छु। लासहरूसँग नजिक भएर खेल्छु, यस्ता लासहरू, विभत्स लासहरू, क्रूर लासहरू होइन, त्यो किरा परेका लासहरूलाई पनि मैले एकदम लाससँग नजिक भएर लासको माया लाग्छ। जसरी एउटा अञ्जनाको त्यो एउटा विभत्स लास देखेर मेरो जिउ सिरिङ्ग गऱ्यो भनेको थिएँ मैले, साँच्चीकै त्यति खालको क्रूरतापूर्वक हत्या गरिएको लास थियो। र त्यो पाँच थरको जुन लासहरू मैले फोटोमा देखिरहँदाखेरि पनि त्यो एकपटक भनौँ न नजिकबाट देखायो भए त अर्कै हुन्थ्यो होला, तर फोटोमा देख्दाखेरि पनि यस्तो खालको त क्रूर भएको त्यो दानव कस्तो खालको व्यक्ति होला जस्तो पनि लाग्यो हो। त्यही भएर चाहिँ नि आफ्नो मैले यो भनौँ न लासहरूसँग नजिक भएको र भनौँ न त्यो देख्दाखेरि पनि अलिक मन चाहिँ नि रोएको हो मेरो। र यो विषयमा भोलिका दिनमा मृत्यु देख्नु पऱ्यो क्या, कस्तो मृत्यु मर्ने मान्छेले, भोलि त्यो मृत्यु तपाईँ हामीलाई पनि पर्न सक्छ, त्यस्तो मृत्यु हामीले भोग्नु नपरोस्, जति भोग्नुभयो उहाँको आत्माको शान्ति पाओस्, जहिले पनि आत्माको चित शान्तिको कामना गरौँ होइन। र आफ्नो कर्म गरेर आएको मैले आफ्नो एउटा चाहिँ बेसारा व्यवहारिसहरूको पनि म थोरै कतैतिर काम गरेर आएको हुन्छु होइन। र भनौँ न यही सम्बन्धी नै काम गरिरहँदाखेरि लासको कुरा आयो, मृत्युको कुरा आयो, घटनाको कुरा आयो, हत्याको कुरा आयो होइन, आतङ्कको कुरा आयो, त्रासको कुरा छ त्यहाँनिर, डरको कुरा बेग्लै छ, समाजको कुरा बेग्लै छ, राज्यको कुरा छ, सबै चिजहरू यो एकदम कता कता खैला बैला कता कहाँ के मिल्या छैन होइन। यति चिजहरू पनि एउटा म जस्तो एउटा साधारण व्यक्तिलाई पनि लौ न के गर्नु पर्ला, के होला त भनेर सोधिदिनु भयो र यतिसम्म पनि बोल्ने स्थान, मौका र समय दिनुभएकोमा म तपाईँहरूको मिडिया र तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.